बिबाह गरेर भित्र्याएकी पत्नीलाई काठमाडौँ राखेर सिभिल इन्जिनियरिङ गराए। पढाइ पुरा भएपछि पत्नी कल्पना परियारले राम्रो आय हुन्छ अस्ट्रेलिया जान्छु भनेपछि सबैको सल्लाह बमोजिम ऋण गरेर 5 वर्षअघि अस्ट्रेलिया पनि पठाए। भौतिक रूपमा टाढा भए पनि भावुक र कल्पना बीच त्यस यताको 3 वर्ष राम्रै थियो। अस्ट्रेलिया पुगेको 3 वर्षपछि भावुकले कल्पनालाई फोन गर्दा उताबाट कुनै भारतीय पन्जाबी पुरुषले फोन उठाउँछन्, उताबाट जवाफ आउँछ, आप कौन है भाइ साहब, मैं कल्पना का बोयफ्रेन्ड हूँ। कल्पना र भावुकको 8 वर्षकी छोरी छिन्। कल्पनाको पढाइ र विदेश पठाउने क्रममा भएको ऋण लाखमा होइन करोडौँमा पुगेको छ। पत्नीले दिएको धोकाले भावुकलाई यस्तो चोट पर्यो कि उनको ब्रेन ह्यामरेज नै भयो। डिप्रेसनको औषधि खाइरहेका छन्। पत्नीका कारण जीवन र मरणको दोसाँधमा पुगेका एक पतिको पीडा समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको लम्कीका भावुक देवलले लाखौँ ऋण गरेर पत्नी कल्पना परियारलाई सिभिल इन्जिनियरिङ गराए। निर्णय गरेर उनलाई अस्ट्रेलिया पठाए। विदेशको हावाले छोएपछि कल्पनामा अहिले युटर्न आएको छ। उनको तर्फबाट अस्ट्रेलियाबाट भारतीय एक पन्जाबी पुरुषले भावुकको परिवारसँग कुराकानी गर्छन्। नेपालमा पति र छोरी हुँदाहुँदै विदेशमा कल्पना परपुरुषसँग नजिकिएपछि भावुकको शारीरिक, मानसिक स्वास्थ्य र आर्थिक व्यवहार तहस नहस भएको छ। यो पीडा सुनाउन उनी सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। भावुकले पत्नीलाई उच्च शिक्षा गराएर अस्ट्रेलिया पठाउनु नै आफ्नो जीवनको सबैभन्दा ठुलो अभिशाप बनेको पीडा सुनाएका छन्। 2071 सालमा कोहलपुर बाँकीकी कल्पना परियारसँग भावुकको परिवारको सहमतिमा माघी विवाह भएको थियो। विवाह हुनु अघि पढाइमा राम्रो रहेकी कल्पनालाई पढाउने दुवै परिवारबीच सहमति भयो। 2075 सालमा यो दम्पतिले एक छोरीलाई जन्म दिएको थियो। भावुकले पत्नीको प्रगतिका लागि कुनै कसर बाँकी राखेनन्। काठमाडौँ ल्याएर 5 वर्षसम्म खर्च बेहोर्दै उनलाई सिभिल इन्जिनियरिङ पढाए। इन्जिनियरिङ सकिएपछि कल्पनाले अस्ट्रेलिया जाने इच्छा देखाइन्। घर परिवारको सुन्दर भविष्यका लागि उनले 2078 साल पुस 16 गते पत्नीलाई अस्ट्रेलिया पनि पठाए। सबै प्रक्रिया पुरा गरी अस्ट्रेलिया पठाउँदासम्म 45देखि 50 लाख रुपियाँ खर्च भएको र उक्त रकम शैक्षिक ऋणसहित ब्याङ्क, वित्तीय संस्था र विभिन्न ठाउँबाट जुटाएको भावुक बताउँछन्।
यो 20 लाख रुपियाँ शैक्षिक लोन भनेर ब्याङ्कले गरिदियो र त्यसपछि अन्य लागतहरू यताउता डकुमेन्ट चार्ज, डकुमेन्टेसन गर्दा हरेक कुराहरू गर्दाखेरि तपाईँको 45देखि 50 लाखसम्म खर्च भएको, जम्मै आफै हामीले नै गरेको।
तपाईँ मेरो भगवान हो भन्दै डिभोर्सको माग। अस्ट्रेलिया पुगेको 2 वर्ष 2 महिनासम्म भावुक र पत्नी कल्पनाको सम्बन्ध राम्रै चलेको थियो। तर 2080 साल फागुन 18 गते भावुकसँग कल्पनाले 81 डिभोर्स मागिन्। भावुकका अनुसार सुरुमा कल्पनाले तपाईँ मेरो लागि भगवान हो, तपाईँ पाउनु त मेरो भाग्यको कुरा हो, तर म यहाँ एउटा नेपाली केटाको ब्ल्याकमेलिङमा फसेँ, तपाईँसँग जीवन कटाउन सक्दिनँ, मलाई डिभोर्स दिनु भन्न थालिन्।
26 महिनामा उसले 81 कुरा गरेर म तपाईँसँग सन्तुष्ट बस्न सक्दिनँ, तपाईँसँग चाहिँ मेरो जिन्दगी कटाउन सक्दिनँ, तपाईँ भनेको एकदम मेरो लागि भगवान् हो, त्योसम्म भनेको छ कि त्यो दिनमा तपाईँ जस्तो श्रीमान पाउनु चाहिँ मैले चाहिँ एकदमै तीर्थ भनौँ न काशी जानुपर्छ होइन, तर म यहाँ फसेँ भनेर म यहाँ एउटा नेपाली केटासँग फसेँ, अनि अरू केटाले मलाई अहिले ब्ल्याकमेल गरिरहेछ, कुशल उसँग फसेँ, उसले मलाई यस्तो गरिरहेछ भनेर मलाई बिचमा अर्को कुरा ल्यायो क्या उसले, त्यो केटालाई बिचमा ल्याएर मबाट टाढा हुन, किनकि म बिग्रिसक्यो भनेपछि त मैले केही गर्छ भन्ने उसको मनसाय थियो होला।
भावुकले आफूलाई छोडोस् भन्ने मनसायले उनले त्यस्तो भनेकी थिइन्। पछि बुझ्दै जाँदा कल्पना अस्ट्रेलियामा एक पन्जाबी केटासँगको सम्बन्धमा रहेको रहस्य खुलेको उनको भनाइ छ। उक्त पन्जाबी केटासँग भावुक र उनको परिवारले गरेको कुराकानीको यो अंश सुन्नुहोस्।
नाम क्या हुआ आपका?
मेरा नाम गायत्री देवल है।
आपने इंस्टाग्राम पे आपने मैसेज किया किसी और ने किया?
हाँ, मैंने किया है। वो मेरी भाभी वो किधर है?
क्या कहना चाहते हो बताओ। यहीं पे है, सुन रही बात?
उसने हमसे चाहा क्या है?
नहीं, उसने तो कुछ नहीं चाहा। आपने जो मैसेज किए हैं वो उसने मेरे को बताया, जो उसको बोला आपने वो उसने बताया है, इसलिए मैंने आपको फोन किया है कि हाँ मैं फोन करके पूछ लेता हूँ क्या बात है।
हम कहना चाहते हैं कि उसने हमको इतना धोखा क्यों दे रही है? हमने उसका क्या बिगाड़ा था?
आपको क्या धोखा दिया उसने?
उसने हमको कुछ क्या धोखा नहीं दिया, आप बोलो ना।
नहीं, मैं वही पूछना चाह रहा हूँ ना कि क्या धोखा दिया बताओ।
उसको हमने इतना पढ़ाया लिखाया, शादी के बाद उसको हमने विदेश भेजवाया।
नहीं, विदेश उसके घर वाले ने उसको भिजवाया ना, आपने नहीं ना भिजवाया।
उस आपके पास कहाँ उसके मेरे पापा ने भेजवाया, मेरे भैया ने भेजवाया है, सब प्रुफ है हमारे पास।
मेरा जीवन धरौटी रख के मेरे मैं पैसा वाला ज्यादा भी नहीं है, मेरा धन दौलत ज्यादा होके भी मैंने भेजा नहीं है। ये सब कल्पना को मालूम है, मेरे को बताने का कोई इतना जरूरत भी नहीं है। आप पूछ लेना। मैं बोला था कल्पना को मेरे से बात कराओ, मैं कल्पना को है ना इधर नेपाल में मेरे घर से ही उसका शादी उठा के देंगा। और पैसा का बात ऐसा है, तो मैं इतना उतना पैसा भी मेरे मुख से नहीं बोल पाऊंगा। मैं आपको बता दे रहा हूँ, मेरा जो बैंक का कर्ज है, जो मेरा घर अभी नीलाम हो रहा है, उसके किस्तें तिरते तिरते मैले कितना किस्ता दिया है और मेरा बैंक का
घरों में मजबूरियां होती हैं जिसके सर पे होती है ना। अब आप घर चलाने वाले हो, आपको पता है भाई कहाँ से लेन देन चल रहा है, कहाँ से नहीं, मैं समझ रहा हूँ।
ये बात है, इसलिए मैं
भाई साहब, मैं वही आपकी बात मैं सारी समझ गया आप जो कहना चाह रहे हो। मैं हूँ पंजाबी आदमी, सिख, ठीक है।
आप पंजाब कौन सी जगह गए?
पंजाब अमृतसर।
अमृतसर?
हाँ जी, अमृतसर, अमृतसर। और उत्तराखंड में मेरा फार्म हाउस है। जो लेन देन की बात होगी वो हम आदमी की तरह बैठ के कर लेंगे। तो देखो, सबसे मेन चीज वही होती है। तो अब जो कुछ हुआ जो है उसमें मेरा तो कोई कसूर है नहीं, है ना? कि भाई उसने डिवोर्स दिया, उसने मुझसे शादी की, अब मेरी गृहस्थी चल रही है, सब कुछ ठीक है, है ना? तो मैं ठीक है, है ना? तो मैं अपने ऊपर मैं चीज क्यों लूं?
अहिले कल्पनाको तर्फबाट पन्जाबी युवकले भावुक र उनको परिवारसँग कुराकानी गरिरहेका छन्। पत्नीलाई फिर्ता ल्याउन नसके पनि लागेको ऋण कल्पनाले तिरिदिए बाँकी जीवन सहज ढङ्गबाट कटाउन सकिने देवल परिवारको बुझाइ छ। कल्पनाले आफ्नो करियरका लागि देवल परिवारलाई ऋणमा डुबाएर अस्ट्रेलियामा छिन्। ऋण तिर्न उनले खास योगदान नदिएको भावुकले बताएका छन्। अहिले सबै दायित्व एक छोरी र पतिलाई समेत छाडेर कल्पना गैरजिम्मेवार बनेको भावुकको गुनासो छ। पछिल्लो 3 वर्ष यता भावुकले कल्पनासँग कुराकानी गर्न पाएका छैनन्। यही तनावका कारण आफूलाई मस्तिष्क घात भएको, 6 दिनसम्म आइसियुमा उपचार गर्नु परेको र अहिले पनि डिप्रेसनको औषधि सेवन गरिरहेको उनको भनाइ छ।
यही तनावकै कारणले गर्दा मैले दिमागलाई कन्ट्रोल गर्न नसकेर नहोला, तनाव धेरै भएर अनि मस्तिष्कघात भएर प्यारालाइसिस, दायाँ हात खुट्टा नै चलेन। म 6 दिन त आइसियुमा बस्नु पऱ्यो। त्यसपछि डक्टरको मेडिसिन अनि सबै आफन्तहरूको एउटा हौसलाले गर्दा मैले आफ्नो दिमागलाई एउटा नियन्त्रणमा राख्न सकेर अहिले यत्तिको बोल्न सक्ने, हिँड्न सक्ने भएको छौँ। र तनाव त कति छ कति छ, र ऊ गयो तनाव एउटा छ, छोरीलाई छोड्यो मलाई छोड्यो एउटा तनाव त्यो छ। र त्यसोमा आर्थिक भारले गर्दा अहिले मलाई जीवन गरी खानु न मरिजानु भन्छन्, त्यस्तो भएको छ क्या, न मर्नु न बाँच्नु जस्तो भएको छ। आर्थिकको तनाव अहिले बढी भइरहेको छ।
पत्नीले हालसम्म करिब 10 लाख रुपियाँ र एउटा ल्यापटप।
उफ, समाचार सुन्दा नि दिमाग खराब हुने खालको समाचारहरू। कस्तो कस्तो मान्छेको सोच आउँछ र, त्यति धेरै जन पढायो, लगानी गरेर पठायो, तर पनि बी केयरफुल गाइज।